Bye. Hello guys, good morning, नमस्कार। सबजना आराम हुनुहुन्छ होला, म पनि आराम छु। म तपाईँको ब्रो दारी ब्रो फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ अलिक बोर बोर भइरहेको थियो, अनि यसो झुम्कामा सानो काम थियो, अनि भाइले हिँड्नु न दाइ म लगिदिन्छु भने, अनि त्यही भएर हामी जाँदैछौँ, भाइ र म झुम्कासम्म। भाइ चाहिँ स्कुल जाँदैछ नि। ओइ यार, यसरी त नसकिने रहेछ चढ्नलाई, किन फेरि ब्याग नै उस्तै छ। ओइ आमा, खुट्टाले भरिदिएन नि त। ओके गाइज, अब चाहिँ हामी लाग्दैछौँ झुम्कातर्फ है। हामीलाई आजको राइडमा साथ दिँदैछ NS 160ले। अब चाहिँ राइडको मजा लिनुपर्छ, धेरै समय पछि राइडको मजा लिन पाएँ, त्यही पनि हाम्रो अर्दी भाइसँग होइन। Let's go.
अल्झिन्छ क्या टायरमा सजिलो पार्दा।
सही। ओके गाइज, यतिखेर चाहिँ हामी महेन्द्र राजमार्ग आइसकेको छौँ है। महेन्द्र राजमार्ग। अब चाहिँ हामी यहाँबाट अगाडि बढ्नेछौँ। अब लिनुपर्छ राइडको मजा, त्यो पाउने बजाज एनएससँग।
मलाई एनएसको मन परेको चाहिँ माइलेज र पर्फर्मेन्स हो क्या।
ए राम्रो रहेछ।
स्मुथ छ क्या, 70-80सम्म जाँदा नि केही छैन, केही स्मुथ छ क्या। माइलेज पनि राम्रो दिँदो रहेछ,
टप स्पिड कतिसम्म?
120सम्म जान्छ मैले अहिलेसम्म बटारेकोमा चाहिँ।
राम्रो पर्फर्मेन्स, राम्रो हुने। माइलेज पनि 45 दिइहाल्छ होइन।
सिटीमा 45, हाइवेमा त 52, 53 दिएको थियो अस्ति न।
ए that's nice.
एउटा यसको नराम्रो कुरा चाहिँ के भने यसरी ह्याप्पी ह्याप्पी दुईजना बस्यौँ भने चाहिँ पछाडिको सकअप चाहिँ अलिक बेसी लस्किँदो रहेछ क्या नर्मलभन्दा।
ए ओके गाइज, यतिखेर चाहिँ हामी आइपुगेको छौँ हाम्रो झुम्का, प्यारो झुम्का होइन। अब भाइले म यहाँ मलाई भाइले छोडिदिन्छन्, किनभने मामाको लागि पनि धेरै भयो नभेटेको, अनि यसो बोर पनि भइरहेको थियो, अनि सानो काम पनि थियो होइन। के काम भनेर अब त्यो तपाईँलाई म देखाउने नै छु, देखिहाल्नु हुनेछ। अहिले चाहिँ आइसकेको छु म मामाको दोकानमा। This is my मामा दोकान। ल अर्दीप भाइलाई धेरै धेरै धन्यवाद, thank you. ल राम्रोसँग जाऊ भाइ है।
Okay boss.
Okay ल, have a safe journey. Okay guys, अहिले चाहिँ म मामाकोमा आएको छु। मामा नमस्कार, मामा नमस्कार, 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 नमस्कार मामा।
नमस्ते, शुभ दिन, शुभ रहोस्।
सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ?
गर्मी धेरै छ है, गर्मी धेरै छ तराईमा, हैट साह्रै धेरै गर्मी।
गर्मी एकदम गर्मी लास्टै छ। मामालाई भेट्न आएको नि लगभग त 3 महिना भयो नि।
मामा भान्जाको भेट भएको।
लिगामेन्ट इन्जुरी भएर खुट्टा काम नगरेर बल्ल बल्ल अलिक दुख्न कम्ती भएर अब चाहिँ 90% निको भयो।
ए ठिक छ। ल मेरो भान्जालाई छिटो सुख स्वास्थ्य लाभ होस्, छिटो निको होस्। यस्ता राम्रा राम्रा भिडियोहरू हाल्नु, हाम्रोभन्दा पनि राम्रो प्राकृतिक कुराहरू चाहिँ हाल्नलाई अलिक जाँगर चलोस् होइन, अलिक स्वास्थ्यका कुराहरू हाल्न ठिक परोस्।
अब प्राकृतिक अलिक खुट्टा ठिक भएपछि फेरि।
ल शुभ रहोस्।
ल गाइज, फेरि पनि म आएको छु मामाको दोकानमा होइन। हाम्रो चाहिँ मामाको दोकान चाहिँ ठ्याक्कै तपाईँलाई झुम्काको चाहिँ तपाईँलाई एनएमबी ब्याङ्क र कुमारी ब्याङ्कको अपोजिट त्यो घरदेखि 2 घर यतापट्टि रहेको छ होइन। देखिहाल्नुहुन्छ ब्यागहरू सबै अगाडि झुन्डाएको हुन्छ, हेर्नु न ब्यागहरू। अनि हाम्रो मामाकोमा चाहिँ ब्यागदेखि लिएर जुत्ताहरू सबै तपाईँलाई पहिले पनि मैले भनेको थिएँ। मामा एकपल्ट भनिदिनु न के के पाउँछ तपाईँकोमा चट्ट।
लगभग अब स्थानीय सामानहरू, ब्यागहरू भयो, जुत्ता भयो, केटाको स्कुलका जुत्ता मोजाहरू सबै पायो। स्कुलको सेट चाहिँ लगभग लगभग सबै पाउँछ। अनि चाहिने पार्टी आवश्यकता कुरा जुत्ता चप्पलमा लगभग लगभग सबै कुरा नै पायो।
अब जुत्ताहरू पनि देखाइदिइहालौँ होइन। म चाहिँ मैले सपिङ गरेर जुत्ता लिने ठाउँ भनेको चाहिँ मामाकोमै हो होइन। अहिलेसम्म एउटा पनि कम्प्लेन छैन। मामा भएर भनेको होइन, जे चिज चाहियो त्यो चिज भनेको होइन। तपाईँहरू पनि झुम्का आसपास बस्नुहुन्छ, रामधुनीभित्र बस्नुहुन्छ, जहाँभरि बस्नुहुन्छ, A1 जुत्ता चाहिन्छ भने तपाईँ प्लिज भिजिट गर्न सक्नुहुन्छ। र तपाईँ गोल्ड स्टारको फ्यान हुनुहुन्छ भने गोल्ड स्टारको मेनी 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 के अरे नयाँ नयाँ भेराइटिजहरू चाहिँ एभाइलेबल यहाँनिर छ, सस्तोमा एकदम टिकाउने होइन।
भेराइटिज
भिजिट गर्नु होला। अब मामा भन्जाको चाहिँ बल्ल बल्ल 3 महिनाबाट भेट भएको छ, हल्का कुराकानी गफ हुन्छ, त्यसपछि गाइज फेरि भेट्नुपर्छ।
अलिक गफ हुन्छ हाम्रो अलिकति बढी। अब
सबभन्दा सुरुमा चाहिँ मामालाई चाहिँ धेरै टाइममा चिया खुवाउनुपर्छ। चिया खानको लागि चाहिँ म दाइलाई भन्न जान्छु आफै, मामाले नत्र भान्जा छोडिदेऊ भन्न थाल्नुहुन्छ।
यहाँ हाम्रो दाइमा एकदम खतरनाक दाइ, एकदम मिठो चिया ल। एउटा चाहिँ के अरे रङकम चिनी कम गरिदिनु, चिन्नु पनि होइन? अँ ल। हाम्रो दाइको पनि तपाईँहरू चिया लभर हुनुहुन्छ भने आउनु सक्नुहुन्छ होइन, एकदमै दामी चिया हुन्छ क्या। अनि लेडिजहरूको लागि पनि हेर्नु कति राम्रो डल छ, अल्छी लागेको बेलामा यसो यसो गर्न सक्नुहुन्छ तपाईँले। अनि मामा सुनाउनुहोस्, आरामै हुन्छ नि सबैजना?
व्यापारमा समय त्यति राम्रो छैन, भर्खर बोनी 10 रुपियाँबाट सुरु भएको छ, व्यवसाय बिग्रिएको छ, धेरै गाह्रो छ चल्नलाई।
वाह ल गाइस,
10 रुपियाँबाट बोनी सुरु भयो, यही बढाउनु पर्ने छ है साथीहरू,
सबैले सपोर्ट गरिदिनु है मामालाई आएर। तपाईँहरूलाई सुज ज्या, तपाईँलाई ब्याग, लेडिज ब्यागहरू भयो, तपाईँलाई छाता भयो, एनिथिङ तपाईँलाई सर्टिङ सुटिङको लागि पनि सुज भयो, लेडिजको लागि सबै सामग्री चाहिँ यहाँ चाहिँ एभाइलेबल छ।
साँच्चै नै गाह्रो छ यार।
प्लिज भिजिट गर्नु होला। र सनग्लासेसहरू पनि चाहिनुहुन्छ भने हेर्न सक्नुहुन्छ, त्यहाँनिर एकदम भेराइटिजहरू रहेको छ। ओके मामा भन्छ एकछिन गफ चल्छ होइन, अनि त्यसपछि बाँकी कुरा गर्नुपर्छ। म किन आएको, किन के कामले पनि आएको भनेर पनि भन्नेछु। ओके गाइज, भेट्नु एकछिन है त।
लिएर गइसकेपछि
ल गाइज, अहिले चाहिँ हाम्रो मिठो चिया खोइ त अर्को
चिया म खानु न है, खानै मन लागेको छैन।
खानु न मामा, मामा चिया नखाने भन्नुहुन्छ, ल्याउनु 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 तेरिका।
ल्याउ त अलिक राम्रो, अलिक फरक ल्याऊ, अलिक फरक अनि त्यस पछाडि
ल गाइज, दाइको एकदम भेराइटी चिया आइसकेको छ। ल म चेस गरौँ, हामी मामा भन्छ एकदम शुद्ध चिया चेस गरौँ।
ल चेस शुभ रहोस्, दिन शुभ रहोस्।
वाह मजा आयो यो।
के छ मम्मीहरू त फर्केछ,
मम्मी आरामै हुनुहुन्छ मामा, मै हो एक नम्बर बिरामी मै हो।
आराम बिरामी भने
मोटो भ्लगिङबाट एकैपल्ट फ्रुट भ्लगिङ झरिएको छ,
होइन, त्यो त घटोस्, घट्नुपर्ने अवस्था होइन। अझै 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 धेरै त भन्दैन, अझै 5 देखि 7 केजी चाहिँ,
तर पहिलेभन्दा म अलिक घटेँ नि, हेर्नु न कति लुज भएको छैन त। यो सर्टमा भुँडी आएको थियो, अहिले पुरा एकदम स्लिम।
5 देखि 7 केजी चाहिँ घट्नुपर्छ अझै। चक्लेटी बेहुला बन्ने बेला भएको छ, नघटी भयो तर नि हैट तेरिका।
लिक नगरिदिनु न यहाँनिर।
बनाउनु पऱ्यो नि, भान्जालाई बेहुला नबनाइ भएको छैन क्या। यो भान्जालाई बेहुला बनाएपछि अलिकति भान्जा अलिक सही ठाउँमा आउँछन् कि।
भयो गाइज, अहिले चाहिँ हामी चियाको मजा लिइरहेको छौँ है मामाको दोकानमा।
अनि ठिकै छ,
आइ नै पर्दैन मामा, एकपल्ट आएको थिएँ म यो नर पारिने त्यहाँ मम्मीको मोबाइल बिग्रेर आफ्नो खुट्टा दुखेर मर्नु छ, यताउति हिँड्नै नसकिने भयो क्या।
ठिकै छ, ठिकै छ, त्यस्तै त्यस्तै ठिक
अनि त्यही भएर आयो मामाकोमा भेटघाट सँगै मिठो चियाको लागि। अब मामाले चाहिँ यो दुधको चिया भन्दा नि ब्ल्याक चाहिँ सुरु गर्नुभएको थियो, अब भान्जाले गर्दाखेरि आज।
ठिक छ नि, ठिक छ। अलिक कम्ती कम्ती नै खाने काम होइन।
ओके गाइज, मामासँग एकछिन गफसफ गरेँ। अब यहाँ सानो काम छ अनि कामको लागि यहाँ आएको छु हाम्रो दाईको आनन्द ज्वेलर्समा है। अब किन के हो भनेर चाहिँ पछि बिस्तारै भन्दै गरौँला, अहिले सस्पेन्स दाइको ज्वेलरी हुँदो रहेछ।
कि होइन त्यस्तो कुरा हो भैया। यहाँ
दाइ नमस्कार।
तेलिया बनिया होइन, तेलिया बनिया होइन कि त्यसले चाहिँ तैँले चाहिँ त्यसलाई भनिस् होइन, उसले दाइलाई 50, उसले दाइलाई 50 मात्रै सुनायो नि त, त्यसको गल्ती हो नि त।
सुनको भाउ पनि खतरा रहेछ यार, 1,51,000।
अँ त्यस्तो हो। ल ठिकै छ, पैसा पठाउँदा त्यो क्यामेरा घरमा भन उठाउनु त म।
पागल बनाएर सुनले पनि। दाइ नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, एकदम सन्चै।
एउटा नाप लिँदैन भएर क्या यो मेरो औँठी।
प्राइम ब्याङ्क यहाँ छैन, यहाँ नबिल ब्याङ्कको माथि।
सुनको भाउ पनि आकाश पुगिसक्यो है, आम्मामामा
1,51,000
मात्र।
मात्र।
सन्चै हुनुहुन्छ भने
एकदम। ए भाइ, त्यो औँलाको नाप लिने रिङ होला उहाँ पछाडि हेर्छ। नै मानेको ऊ अहिले ओकरा कहलियै 50 50टा ल, 50टा अखन दोकान पर हमरा देतै, हम ओकरे छोटे भए डाइरेक्ट तऽ कहै छै होइन, यहाँ डाइरेक्ट हुनु पऱ्यो यहाँ।
यस्तो हुँदो रहेछ औँठीको नाप लिने।
तोहर सार छ तऽ की छै जेठा, ओ लए जेतौ तऽ भए जेतौ।
यो हुन्छ होला है,
तऽ तोरा काल्हि हम ओतेक कहलियौ, हमे तोरा कहलियौ, तोर इनरवा वाला भैयाके कहलियौ, ओ रबिया कहलकै, तब तू एक ठाम मधेश सुनलक।
अड्क्यो त। यो चाहिँ ट्याक्कै नाप हो जस्तो कस्तो थाहा पाइने रहेछ। 51। यो हेर्नु त
हेलो।
यतिको लाउँछन्
अँ ठिक छ, लुज भयो, 15को लाउनु न।
15को ठिक्क हुन्छ, 15को लाग्ने रहेछ।
कोही जाए रवि फोन करतै तब न अमित पर जेतै।
ल दाइ ओके गाइज, काम कम्प्लिट भयो होइन।
के कामको लागि आएको थिएँ,
भन्छ 11 पो
अब जाने मामा। ल मामा बाई बाई। अहिले ल राम्रोसँग बस्नु होला, फेरि मिलेंगे।
फेरि मिलेङ्गे आउँला जाँदा लाउला पिरती बाक्लोस्।
गाइज अहिले चाहिँ म निस्किँदैछु मामाको दोकानबाट होइन। तपाईँलाई पनि जुत्ता चप्पलको यो ब्यागको आइटम किन्न पनि लाग्छ भने आउनु सक्नुहुन्छ मामाकोमा। अब यहाँबाट चाहिँ म पारी जान्छु, सफारी भेटेँ भने यहीँबाट चढ्छु, पारीबाट सफारी चढेर जानुपर्छ। घाम लास्टै लागिरहेछ। यो अङ्कललाई सोधिहेर्नु पर्यो। अङ्कल तित्रीवन जाने? तित्रीवन।
कतिजना हुनुहुन्छ? एकजनाको त 100 माग्नुपर्छ कि हो।
ए ल नमस्कार। त्यसो भए ल गाइज नजाने अरे होइन, पारी जाँदैछु, पारीबाट चढ्नेछु। ओके गाइज अहिले चाहिँ म आइसकेको छु पुल पारी है। अब यहाँ सफारीलाई सोध्नेछु। आमामो हिलो यार लास्टै के हो यस्तो। तित्रीवन जानुहुन्छ?
हजुर,
तित्रीवन
कहाँ
अलिकति भित्र त्यहीँनिर हो तित्रीवन पर।
जाने पर्यो 82।
कति लिनुहुन्छ हजुर? ओके गाइज अहिले चाहिँ म सफारी चढिसकेको छु। हाम्रो दाइले चाहिँ लाँदै हुनुहुन्छ। देख्नु भने कति फरक पर्छ पुल पारी र ठुलो भारीमा। चाहिँ यहाँ चाहिँ अब हाम्रो सफारी राइड सुरु हुन्छ। झुम्कालाई बाई बाई भन्दै। घर चाहिँ कहाँ हजुरको?
मेरो यहीँ धमौरा।
ए धमौरा। ए धमौराको दाइले चाहिँ लादिनुहुन्छ मलाई है। के हो बाख्रो त रोडमा चर्दैछ। ओके गाइज अहिले चाहिँ हामी तित्रीवन चोक आइसकेको छौँ है। अब तित्रीवन। हजुर हजुर अलिकति तल हो क्या, हुन्छ यहीँ रोक्दैन यहाँनिर। ओके गाइज फाइनल्ली घर आइपुग्यो। अनि हाम्रो दाइले पनि धेरै धेरै धन्यवाद यहाँसम्म सकुशल ल्याइदिनु भएकोमा। एकछिन दाइ के भन्नु, मिहिनेत गरेर यहाँसम्म ल्याइदिनु भयो है। तपाईँहरूले पनि यति धेरै मिहिनेत गर्नुहुन्छ, यसो हामीले पनि हेर्नु पऱ्यो नि त होइन, दुःख बुझ्नु पऱ्यो। ल राम्रोसँग जानु है त। ओके गाइज अहिले चाहिँ घर आइपुगेको छु म, सम्पूर्ण काम कम्प्लिट गरेर। अनि दाजुलाई धेरै धन्यवाद सकुशल ल्याइदिनु भएकोमा। झुम्काबाट पनि आइयो होइन, के कामको लागि गएको थियो, अब कतिजना गेस पनि गर्नुभयो होला होइन, त्यो किन गएको के हुँदैछ भनेर चाहिँ बिस्तारै भिडियो आउँदै गएपछि देख्नुहुनेछ। अनि अहिले चाहिँ म सकुशल घर आइसकेको छु। ओके आजको भिडियो यति नै, फेरि आउँछु नयाँ भिडियो नयाँ कन्टेन्ट नयाँ भ्लग लिएर। Tata bye bye, take care guys.